कार्यक्रमलाई म सरस्वती अगाडि लैजाँदैछु। निला आकाशमा पवित्र आत्मा सवार गर्ने सुनौलो मार्ग ओह्राल्नुभयो। त्यसपछि सूर्य सरासर धरतीमा ओर्लिएर यताउति हेऱ्यो। त्यसपछि सूर्य सरासर धरतीमा ओर्लिएर यताउति हेऱ्यो, बुझ्यो अनि चुपचाप फिर्ती सवारी हुनुभयो मानवीय रङ्गीन साँझ छोडेर। यो हर्क खेवाज्यूले लेख्नुभएको कविता सङ्ग्रह यो वाहिजोबाट मैले सानो कविता वाचन गरेँ, एउटा कविता छोटो। कार्यक्रमलाई म कार्यक्रमको औचित्य बारेमा र यो अभियानको बारेमा प्रश्न पारिदिनु हुनका लागि यस कार्यक्रमको अभियन्ता र निर्देशक, लेखक, साहित्य सर्जक पनि भन्न रुचाउँछु, बिक्रम फागो वनेमज्यूलाई म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
वाहिजो अनलाइन प्रतियोगिता आज सार्वजनिक कार्यक्रमका सभाध्यक्ष महोदय, आजका प्रमुख तुम तरेवा पाहुना हुनुहुन्छ आदरणीय आन्ने सुमित्रा वाङदेल चेलीज्यू, उहाँ प्राज्ञ सदस्य नै हुनुहुन्छ। त्यस्तै आजको हाम्रो यो अनलाइन प्रतियोगिताका प्रमुख जज निर्णायक मण्डलीमा प्रमुख संयोजनको भूमिका निर्वाह गरिदिन आदरणीय हाम्रो मुनाराज शेर्मा हुनुहुन्छ। त्यस्तै हाम्रो पाहुना अथवा आजको हर्क खेवा जो हाम्रो सर्जक स्रष्टा हुनुहुन्छ, उहाँको जीवन सङ्गिनी बुहारी नानु हुनुहुन्छ। उहाँ लगायत सम्बद्ध जति हामीले यो कार्यक्रममा पाहुनाको रूपमा आमन्त्रण गरेका थियौँ, शुभेच्छुक साथीभाइहरू, सञ्चारकर्मीज्यूहरू लगायत लब्ध प्रतिष्ठित महानुभाव जसलाई हामीले आमन्त्रण गरेका थियौँ उहाँहरू सम्बद्ध जति पाल्दिनु भएको छ र प्रतियोगी साथीहरू हुनुहुन्छ, सर्जक साथीहरू, उहाँ सबैलाई हाम्रो आयोजकको तर्फबाट न्यानो अभिवादनसहित सेवा टोक्रिन चाहन्छु। विशेषतः हामीले लामो समयपछि एकजना गुमनाम सर्जक जो स्रष्टा हुनुहुन्थ्यो, जो साहित्य अनुरागी, एउटा त्यस्तो व्यक्तित्वलाई हामीले आज सम्झेका छौँ। सम्झिनु पर्थ्यो धेरै अगाडि नै, त्यही पनि सम्झना मानसपटलमा हुनुहुन्थ्यो, त्यही पनि उहाँलाई हामीले अलिक टाढा दूर दृष्टि राख्यौँ या उहाँलाई उपेक्षा गऱ्यौँ या के गऱ्यौँ, त्यो हामी समग्र साथीभाइ जति थियौँ, शुभेच्छुक साथी थियौँ, अलिक हामीलाई नमिठो पल भएको थियो त्यो क्षण। र उहाँलाई यदाकदा त्यसरी भौतारिरहेको देख्दाखेरि हामीलाई नमिठो लागेको क्षण पनि थियो। त्यो व्यक्तित्व थिए हाम्रो शिवसतासी नगरपालिका 8 तत्कालीन धरमपुर गाविसका हाम्रो हर्कराज खेवा। उहाँ एकदम शक्तिशाली कवि हुनुहुन्थ्यो, स्रष्टा हुनुहुन्थ्यो, नाट्यकर्मी हुनुहुन्थ्यो, नाटकहरू लेख्नुहुन्थ्यो, होइन। समाज रूपान्तरणको लागि उहाँले ठुलो योगदान गर्नुभयो। समाजलाई केही गर्छु, केही गर्नुपर्छ भन्ने एउटा त्यस्तो मान सोच राखेर आफूलाई यात्रारत रूपमा अगाडि बढिरहेको बेला अन्यास उहाँलाई प्रब्लम भयो। त्यसबाट हर्क खेवालाई हेर्ने दृष्टिकोण बदलियो समाजमा। ए यो हर्क खेवा यस्तै हो त्यस्तै हो भन्ने भयो, होइन। उनको हेल्थ सम्बन्धी कसैले चासो चियो चर्चा कसैले गरेन, ए यो यस्तै हो यो त्यस्तै हो भन्यो, होइन। उहाँको जब खप्परले काम गरिन्जेलसम्म, खप्परले समाज बदल्छु भन्ने हुँदासम्म सबैलाई हर्क खेवा ठिक छ, यो राम्रो हो, राम्रो गर्थ्यो, यसले राम्रो मान्छे हो भन्ने भयो। तर जब उनी लथालिङ्ग भए तब समाजको हेर्ने दृष्टिकोण सबै लथालिङ्ग भताभुङ्ग भयो। उनलाई हेर्ने दृष्टिकोण कसैले एउटा मानवीय दायित्वको संवेदना घोप्ट्याउनेसम्म कसैले आँट गरेनन्, साहस बटुलेनन् त्यो क्षेत्रमा। हामी सबैले जतिले हर्क खेवालाई चिन्थ्यौँ त्यसमा बिक्रम वनेम पनि एउटा हो, जसले नजिकबाट चिन्थेँ म, हामी सबैले चिन्थ्यौँ। तर विडम्बना के भयो, ए यो यस्तै हो भनौँ। हामी धर्मको नाममा, के के को नाममा, गेट टुगेदरको नाममा, होइन, भट्टी पसलमा गएर लाखौँ लाख हजारौँ पैसा खर्च गर्ने, तर तिनको स्वास्थ्यको लागि हामीले कम्तीमा सबैले मुठीदान गरेर साथीलाई बचाउनुपर्छ, उसको हेल्थलाई राम्रो बनाउनुपर्छ र फेरि समाजमा उसलाई योग्य पात्रको रूपमा उसलाई ल्याउनुपर्छ भन्ने हैसियत त्यो खालको क्षमता सोच्ने शक्ति हामीले कसैले बनाउन सकेन, त्यो दुर्भाग्य थियो। तर एकपटक धेरैचोटि उहाँसँग मेरो भेटघाट हुँदा होइन, मैले हर्कको लागि केही सोच्नुपर्छ, यिनलाई केही गर्नुपर्छ भन्ने भएपछि मैले होइन हर्कलाई ट्रिटमेन्ट गर्नुपर्छ, यो राम्रो मान्छे हो, खासै केही भएको छैन, उनको हेल्थ राम्रो हुन्छ भन्ने तरिकाले मैले पोहोर मात्रै यो लारिङ्गेको नामले खेल्ने नाममा मैले उहाँको अभियान चलाउँछु भनेर लारिङ्गे नामले खेलेँ, उहाँको नाममा बचाउनुपर्छ भनेपछि ल अनि साथीहरूले लु भने शिव सदाकी साथी हाम्रो जसाङदेखि लिएर हाम्रो भवानी आङदेव सबै साथीहरूले लु होइन यो महान कार्यमा हामी सबै जोडिन्छौँ भनेपछि हामीले यो कार्यक्रम जोड्यौँ। जोडेपछि ल न त केही गर्नुपर्छ भनेपछि हर्कजीको बारेमा केही गरौँ, फेरि पनि यो समाजमा उहाँको आवश्यक छ, उहाँ केही गर्ने मान्छे हो, यस्तो शक्तिशाली एउटा स्रष्टालाई हामीले गुमाउनु हुँदैन भन्ने सोच भएपछि हामीले यो अभियान चलायौँ। र आज यो अभियान चलाउँदै गर्दा हाम्रो जस तामाङजीले चाहिँ होइन उहाँको वाइजो कृति पनि रहेछ, यो कृतिको नाममा एउटा अनलाइन प्रतियोगिता पनि राखौँ न त भन्ने उहाँले प्रस्ताव राखेपछि ल ठिक छ गरौँ न त भनेपछि यो जसकुमार तामाङजीले यो कार्यक्रमलाई थिममा ल्याउनु भयो। यो यसको श्रेय चाहिँ हाम्रो जसकुमार तामाङजीलाई जान्छ। त्यसमा होस्ट टिम हैसे गर्ने हामीहरू ल भनेर गल हाल्यौँ हामीले। र यो हामीले आज सम्भव बनाएको छ कि वाइजो अनलाइन कविता वाचन प्रतियोगिता अनलाइन कार्यक्रम यो पहिलोचोटि हामीले गऱ्यौँ। र यसमा सम्पूर्ण हाम्रो स्पोन्सर दाता सहयोग हुनुहुन्छ। ल हाम्रो साथीलाई केही गर्नुपर्छ भनेर सम्पूर्ण क्षेत्रकै हाम्रा नगरका साथीहरू, छिमेकी साथीहरू सबै जो कोरियामा हुनुहुन्छ, बाहिर मुङलानमा हुनुहुन्छ, प्रवासमा हुनुहुन्छ, उहाँहरूले हामी सहयोग गर्छौँ, ल कार्यक्रम गर्नुहोस् भनेपछि उहाँहरूले होस्टिङ हैस दिएपछि यो कार्यक्रम हामीले यहाँ ल्याइपुर्याएका छौँ। त्यसमा हामीले कसलाई गर्ने त यो अब जजको कामहरू भनेपछि अब हामीसँगै समीपतामा रहेका आफ्नै आदरणीय दाईहरू हुनुहुन्थ्यो। अब मुनाराज दाई हुनुहुन्छ, अब मसँग समकालीन समकक्षी विमला तुम्खेवाजी हुनुहुन्छ, त्यस्तै हाम्रो अहिले पहिचानवादी युवा नेतामा प्रखर हाम्रो कवि मोक्तान थेवाजी हुनुहुन्छ भनेर हामीले उहाँलाई रिक्वेस्ट गर्छौँ, उहाँले वचन काट्नु भएन। र हामीले यो कार्यक्रममा स्तम्भको रूपमा निर्णय जजको रूपमा हामीले उहाँहरूलाई उभ्यायौँ। उहाँहरूले पनि सहर्ष गर्नुपर्छ भन्नुभयो। विमला तुम्खेवाजीले यस्तो कुरामा त मेरो पुरा सहयोग हुन्छ, गर्नुपर्छ, त्यस्तो स्रष्टालाई बचाउनुपर्छ भन्नुभयो। अनि त्यसरी हामीले यो कार्यक्रम यसरी ल्यायौँ र उहाँलाई चाहिँ बचाउनुपर्छ भनेर हामीले गत मङ्सिरको 19-20 गते कता हो, हामीले घोपा बिबी मेमोरियल प्रतिष्ठानमा लगेर उहाँको स्वास्थ्य चेकअप सेकअप सबै गरेर अहिले हामीले उहाँलाई ट्रिटमेन्ट गरिरहेछौँ। हर्कराज खेवाजीलाई धेरै राम्रो भइरहेछ। हिजो साँझ मात्रै हामीले उहाँलाई भेटेर आएका छौँ र यो कार्यक्रमको बारे बोध पनि गराएका छौँ। तपाईँको बारेमा यो कार्यक्रम यसरी गर्दैछौँ है भनेपछि उहाँले आयोजक सबै हामीलाई कृतज्ञता ज्ञापन गर्नुभएको छ, आभार व्यक्त गर्नुभएको छ, धन्यवाद दिनुभएको छ। हर्कराजजीलाई भेटेर आएका छौँ। हामीले यो अभियान चलाइरहेको छौँ र यो अझै पनि हामीले यो यसको संयोजक हाम्रो जसकुमार तामाङजीको यो अब चाहिँ यो कार्यक्रम सम्पन्न पछि सकिँदैछ। मेरो चाहिँ अभियान जारी छ। उहाँलाई मुठीदान सहयोग गरेर उहाँलाई अझै पनि राम्रो ट्रिटमेन्ट स्वास्थ्य लाभ गराउने भनेर त्यो अभियान चाहिँ जारी छ। हामीले अस्ति लारिङ नामलिङ पनि खेलेका छौँ होइन, देउसी खेलेर अलिकति बटुलेका छौँ सहयोग सङ्कलन, त्यसमा अझै थप्दै लानुपर्नेछ होइन। कृपया स्वैच्छिक इच्छाधीन गर्ने साथीहरूले चाहिँ त्यसमा थप्दै लान सक्नुहुन्छ। हामी रिक्वेस्ट गर्छौँ उहाँलाई त्यो मुठीदान सहयोग गरेर उहाँको स्वास्थ्य उपचार राम्रो होस् भन्ने हेतुले हामीले अझै पनि त्यो अभियान चाहिँ जारी छौँ। त्यसको अभियान त संयोजक चाहिँ म आफै नै छु है। मैले यति भने कि यति कार्यक्रम हामीले जोडेका छौँ। अब के भन्छ, पुनः स्थापना गरौँ हर्कजीलाई, उहाँको स्वास्थ्य एकदम राम्रो गरौँ र उहाँलाई हामीभन्दा धेरै शक्तिशाली हुनुहुन्छ उहाँ, त्यो शक्तिशाली उहाँको सिर्जनालाई, सृजनशीलतालाई हामीले सम्मान गरौँ, फेरि उभ्याउन सकौँ र हाम्रै यो समाजमा उनको एउटा त्यस्तो राम्रो रेस्पेक्ट अथवा सम्मान फेरि पनि हुन सकोस्। उहाँले चिताएको हाँकेको जुन कुराहरू थियो त्यो पुनः उहाँले लिएर जान सकोस्, डोर्याउन सकोस्। त्यसमा पछि हामीले लय ताल मिलाउँदै सुरहरू मिलाउँदै उहाँलाई साथ सपोर्ट गर्न सकौँ भन्ने कामना पनि गर्छु। र आजको यो हाम्रो कार्यक्रममा जे जति यो अनलाइन प्रतियोगितामा सहभागी हुनुभएको छ, सहभागी सम्पूर्ण सर्जक स्रष्टा कवि साथीहरूलाई हार्दिक आभार धन्यवाद दिन चाहन्छौँ। आज जो जो यो कविता वाचन मार्फत उत्कृष्ट कविता मार्फत आफूलाई पहिलो, दोस्रो, तेस्रो स्थान अथवा सान्त्वना स्थानहरूमा आफूलाई उभ्याउन सक्नुभएको छ, सम्पूर्ण सर्जक स्रष्टा कवि साथीहरूलाई पनि भारी बधाई तथा शुभकामना पनि ज्ञापन गर्दछौँ हाम्रो मूल आयोजक समितिको तर्फबाट। र जति पनि यो कार्यक्रममा सहभागी भइदिनु भएको छ सम्पूर्णलाई हार्दिक आभार पनि व्यक्त गर्छौँ। र अन्त्यमा म प्रिय साथी हर्क खेवाको पुनः सुस्वास्थ्य लाभको कामना पनि गर्छु। अझै राम्रो भएर आउनेछ। तपाईँले हामीले यो आत्मसात बल टेवा दिएपछि पक्कै पनि उहाँको ऊर्जा प्रेरणा थप हुँदै जानेछ भन्नेमा हामी एकदम निर्धक्क ढुक्क छौँ। म यति भन्दै आजको यो हाम्रो कार्यक्रम गर्नुको मुख्य प्रश्न त के हो भन्दाखेरि हामीले यो उहाँको जीवनलाई सही सार्थक बनाउनको लागि, उहाँलाई ऊर्जा र प्रेरणा थप्नको लागि पनि बल प्रदान गर्नको लागि र परिवारमा जुन खालको एउटा पीडा छ त्यो पीडाबाट मुक्त दिनको लागि, सदा सदा मुक्त दिनको लागि र खुसी बटुल्नको लागि, खुसी लौटाउनको लागि पनि हामीले यो अभियान चलाएका थियौँ र यो अभियान सार्थक रहन सकोस् भन्ने कामनाका साथ यो मन्तव्य टुङ्ग्याउन चाहन्छु। हवस् त नोगेन सेवारो।
धेरै धेरै धन्यवाद छ विक्रम सरले अभियानको कुराहरू र सँगसँगै उहाँको स्वास्थ्यको विषयमा भएको प्रगतिको कुराहरू पनि सुनाएर गइसक्नु भएको छ। थोपा थोपा मिलेर सागर बन्छ भने जस्तै उहाँको स्वास्थ्य, मनोसामाजिक स्वास्थ्य यस्तो अवस्था हो जहाँ समाजले र परिवारले राम्रो व्यवहार गरिदिँदा मात्रै पनि बदल्न सकिन्छ, राम्रो अवस्थामा ल्याउन सकिन्छ भन्ने धारणाहरू व्यक्त गरेर बिदा भइसक्नु भएको छ। अब कार्यक्रमलाई सरस्वती अगाडि बढाउन चाहन्छु। हामी माझ